नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग संवाद गर्छौँ। खास गरी समसामयिक राजनीतिका विषय र प्रसङ्गहरूलाई हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। खास गरी अहिलेको नयाँ समसामयिक विषयहरूमध्येमा एउटा विषय हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको पार्टीगत अथवा अन्तर्पार्टी सङ्गठनात्मक अवस्था अहिले त्यति मजबुत छैन, अलिकति समस्यामा ग्रस्त छ। सर्वत्र चासोको विषय छ। नेपाली काङ्ग्रेसको मजबुती बन्छ या बन्दैन अथवा अझै समस्या बढेर जान्छ, यस खालको चासो सर्वत्र छ। यस्तै चासो र चिन्ताका बारेमा चर्चा गर्नका लागि आज हामीले एकजना व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, जगदीश्वर नरसिंह केसी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई बताएँ कि यति बेला नेपाली काङ्ग्रेस नेपालको प्रजातान्त्रिक राजनीतिमा जेठो पार्टी पनि काङ्ग्रेसले आफूलाई भन्ने गर्छ। यो पार्टी अहिले सहज अवस्थामा छैन, मतलब समस्यामा छ। यो काङ्ग्रेस पार्टीभित्रको बेमेल जुन छ नि, जुन देखिएको छ, देखिने गरी आएको छ, यो बेमेल अहिले आज तपाईँ र म संवाद गरिरहँदा कुन अवस्थामा छ?
अब नेपाली कङ्ग्रेस पार्टी नेपालको इतिहासको सबैभन्दा पुरानो पार्टी नै हो। हामीले मात्रै होइन, आम नेपाली जनता र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा राजनीतिक दलको नाम चिन्दाखेरि नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो र पुरानो पार्टी हो भन्ने कुरामा त कहीँ कतै दुई मत भएन।
दुई मत भएन।
अब अहिले जहाँसम्म छ, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भइसकेपछि निर्वाचन पनि, सङ्घीय निर्वाचन पनि सम्पन्न भयो र कतिपय नेताहरू सङ्घीय संसदको सदस्यको उम्मेदवार पनि बन्नुभयो र त्यही सङ्घीय संसदको उम्मेदवार बनेको साथीहरू जसको हस्ताक्षरमा टिकटै लिएर चुनाव लडिसक्नुभयो, अनि त्यही सभापतिलाई हामी सभापति स्वीकार्न सक्दैनौँ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। अब यस्तो अभिव्यक्ति यस्तो अब त्यो चाहिँ गैर जिम्मेवारी कुरा हो, किनभने जब अस्वीकार गर्ने सभापतिलाई नै हो भने उसको हस्ताक्षरको टिकट लिएर जाने कुरै होइन है।
चुनाव लड्ने बेलामा सभापति गगन थापाको हस्ताक्षर भएको टिकट लिएर चुनाव लड्ने, चुनाव सकिएर आइसकेपछि अहिले गगन थापालाई सभापति स्वीकार नगर्ने।
त्यसकारण लड्ने, अनि हामी सभापति स्वीकार्दैनौँ भन्ने दस्तरी कुरा निकाल्ने। अब हो, पार्टीभित्र अब हामी 15औँ महाधिवेशन गर्दैछौँ, 15औँ महाधिवेशनको तयारीका प्रारम्भ कहाँबाट गर्छौँ भने अहिलेदेखि होइन, हामीले 14औँ महाधिवेशनसम्म सम्पन्न गर्दा जब महाधिवेशन गर्ने हो, क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्यता दिने। यो जब अधिवेशन हुनुको वर्ष चाहिँ नयाँ क्रियाशील सदस्य वितरण हुन्छ र भएका क्रियाशील सदस्य नै नवीकरण हुन्छ। यसरी यो प्रक्रिया हाम्रो 14औँ महाधिवेशनसम्म भयो। अब 15औँ महाधिवेशन पनि त्यसैको निरन्तरता हो। त्यो निरन्तरतामा यो पटक अबको विश्व कहाँ पुगिसक्यो भने डिजिटल सिस्टममा गइसक्यो हो।
हो,
अब हामीले यसरी हुँदैन कि नेपाली कङ्ग्रेसको एउटा क्रियाशील सदस्यलाई पार्टीको डिजिटलाइज सिस्टममा जोडौँ, अब त्यसरी जोड्नुपर्छ भनेर नेपाली कङ्ग्रेसको नेतृत्वले, पार्टी सभापतिज्यूले हरेक क्रियाशील सदस्यको मोबाइल नम्बर, हरेक क्रियाशील सदस्यको फोटो र ऊ कुन उसको मतदाता नावलीमा कति सङ्ख्या, नावली सङ्ख्या, यो तिनवटा चिज मागेर अब अद्यावधिक भने पनि, नवीकरण भने पनि, अब कहिले हामी अप टु डेट भन्छौँ नि, up to date Update गर्ने भन्छौँ नि, यो अपडेट हो।
update.
अब यो यसलाई हामीसँगै भएका नेताहरू अपडेट हुने कुरामा अस्वीकार गरेको महसुस देखिन्छ। अब अद्यावधिक गर्ने भनेको त्यही नवीकरण गर्ने हो। हामी नेपाली कङ्ग्रेसको विधानमा प्रत्येक वर्ष नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको नवीकरण हुनेछ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, नेताहरू, वरिष्ठ नेताहरू अथवा ठुला नेताहरू हैन अपडेट हुन तयार नहुने के कारण होला यो?
होइन, अब यहाँ एउटा के भाष्य तयार भयो भने हिजो पनि क्रियाशील सदस्य नवीकरण गर्दा पार्टी सभापति स्वयंले, अब शेरबहादुर दाई सभापति हुनुहुन्थ्यो, डडेलधुराको आफ्नो वडामा नवीकरण गर्ने हो, अब किसुनजी सभापति हुँदा पनि त्यहीँबाट गर्ने हो, गिरिजाबाबु हुँदा नि विराटनगरबाट गर्ने हो, सुशील कोइराला हुँदा पनि बाँकेबाट गर्ने हो।
हो, आफ्नै वडाबाट गर्ने हो,
कुनै पनि सभापतिले होला उहाँ त्यहीँ नगए पनि फर्म त त्यही वडाबाट भएर ल्याउने हो नवीकरण गर्दा। अब प्रक्रिया त्यही हो।
प्रक्रिया त पुर्याउनु पर्यो।
त अब अहिले चाहिँ के भाष्य तयार भयो, ल शेरबहादुर देउवा डडेलधुराको नवीकरण गर्छ, किन नजाने? काङ्ग्रेसको क्रियाशील सदस्यले नवीकरण गर्नलाई डडेलधुरा पनि जानु पर्यो, विराटनगर पनि जानु पर्यो, झापा पनि पुग्नु पर्यो, पार्टी सभापति स्वयंले काठमाडौँ 4बाट आफ्नो वडामा गएर नवीकरण गर्नुभयो। त्यसकारण यस्तो चिज यो अत्यन्त गौण विषयलाई उचाल्ने काम हो है। र अद्यावधिक, हामी अद्यावधिक किन गर्ने? यो त पार्टीले तपाईँको एउटा मोबाइल नम्बर दिनुहोस् न, एउटा फोटो दिनुहोस्, हामी डिजिटलाइज सिस्टममा चाहिँ पार्टीको क्रियाशील सदस्यहरूलाई लान्छौँ। र हरेक जिल्लामा भोलि केन्द्रीय सभापतिले कुनै विषयमा सम्बोधन गर्नु पर्यो भने त्यो सिस्टममा जोडिदियो भने देशभरिका क्रियाशील सदस्यले पार्टी सभापतिको विचार आफ्नो मोबाइलमा सजिलोसँग सुन्न पाइन्छ, हेर्न पाइन्छ।
हो,
यसलाई अब आधुनिकीकरण गर्दै लाने हो, प्रविधिलाई जोड्दै अब पार्टी हिजोको अवस्थामा चलेन, अब प्रविधि मैत्री हुनु पर्यो। हिजोको निर्वाचन जुन परिणाम पनि हामी हिजोकै चुनाव प्रचार शैलीमा गयौँ। अहिलेका नयाँ राजनीतिक दलले डिजिटल सिस्टममा प्रविधि मैत्री भए, त्यसले गर्दा पनि अब पार्टी प्रविधिका दृष्टिकोणले हामी पछि परेका छौँ, अब त्यो बाटो जानुपर्छ भन्ने अहिलेको क्रियाशील सदस्यता नवीकरण भने पनि, अद्यावधिक भने पनि, अपडेट भने पनि, जे जे भने पनि त्यो कुरो एउटै हो।
यहाँले भन्नुभएको यो क्रियाशील सदस्यता नवीकरण अद्यावधिक जे भने पनि एउटै कुरा हो। यसका लागि सबै पार्टीका सदस्य आफ्नो सम्बन्धित वडामा गएर उसले प्रक्रिया पुरा गर्नुपर्छ। यहाँले भर्खरै भन्नुभयो कि ठुला नेताहरू, वरिष्ठ नेताहरू पनि वडामा जाने हो र भन्ने खालको प्रश्न जसरी उठ्यो, यो प्रक्रिया अपनाउने सन्दर्भमा जसरी उठ्यो, अब यसलाई कसरी बुझ्ने? अब यो कुरो बिगार्न भूमिका खेलेको भनेर बुझ्ने कि कुरो मिलाउन यस्ता कुराहरूले कुरो मिल्छ भन्ने सोच राख्न खोजेको भनेर बुझ्ने कि बुझ्ने कसरी? मतलब तपाईँहरू अहिले संस्थापन पक्षले यो तरिकालाई, यो प्रवृत्ति भनौँ न, प्रवृत्तिलाई कसरी बुझेको छ?
होइन, अब पार्टीको ठुला नेता भने सभापति ठुलो नेता, उपसभापति ठुलो नेता, महामन्त्री ठुलो नेता, जो जति बेला पदीय हैसियतमा छ त्यही ठुलो नेता हो।
त्यही ठुलो
अब वर्तमान हुनेहरू, पूर्व हुनेहरू त पूर्व भइसक्नुभयो। अब उहाँहरू पनि हाम्रो आदरणीय सम्माननीय जे जे भए पनि हाम्रो नेता हो, उहाँहरूसँग कुनै अरू किसिमको सोचाइ होइन। तर उहाँहरूले अहिलेको यो निर्वाचनपछि मुलुक काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर भएको परिस्थितिमा काङ्ग्रेसलाई झन् कमजोर बनाउने कोसिस गर्ने कि काङ्ग्रेसलाई अब आउने निर्वाचनमा हिजोकै जस्तो ठुलो पार्टी, नेपालको अभिभावकीय पार्टी र भोलि सरकार निर्माण गर्न सक्ने पार्टी बनाउने, यो विषयमा पार्टीका नेतृत्व तहमा हिजो बसिसकेका, अहिले बसेका सबैले चिन्तन गर्नुपर्ने चाहिँ त्यहाँ हो। तर सानो सानो कुरोमा अब हेर्नुहोस् के गर्नुहुन्छ, नेतृत्वमा पुगिसकेपछि मभन्दा सिनियर जुनियर थियो भनेर मान्दिनँ भनेर त भएन कि पार्टी नै छाडेर हिँडिदिनु पर्यो, म जुनियर मान्छे भयो म अब बस्दिनँ भन्नु पर्यो। अब गगन थापाले यत्रो देशभरिको 65% महाधिवेशन प्रतिनिधि जोले विशेष महाधिवेशन बोलाएर उहाँलाई सभापति स्वीकारिसके, बनाइसके, अब जुनियर थियो सिनियर थियो भन्ने प्रश्नको काहीँ प्रश्न उठाएर केही अर्थ छैन, त्यसको कुनै अर्थ छैन, बेकार हो।
महत्त्व हुँदैन
अब म चाहिँ के भन्छु भने सबै नेताहरू
हो। यसरी सुन्नुहोस् न, यसरी सानातिना कुरामा प्रश्न उठाउने, भाँजो हाल्ने, बेमेलको वातावरण बनाउने, तपाईँकै भनाइअनुसार पनि बेमेलको वातावरण बनाउने, यो प्रवृत्तिलाई बुझ्ने कसरी?
होइन, अब यो बेमेलको
अब संस्थापन पक्षले कसरी बुझिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ पनि एउटा जिम्मेवार नेता हो, तपाईँको विश्लेषणले पनि के भन्छ?
अब यहाँ सुन्नुहोस् न, अब कतिपय नेताहरू अब 15 महाधिवेशनमा प्रवेश गरिसक्दा यही पार्टीभित्र यही प्रतिस्पर्धा गर्दा काहीँ पनि केही पनि नहुने परिस्थिति पनि छ। किनभने अबको प्रतिस्पर्धा चाहिँ त्यति सजिलो छैन है,
मैले अलिकति क्लियर गरेँ, जस्तो तपाईँलाई तपाईँभन्दा सिनियर नेताहरूले तपाईँका बारेमा मूल्याङ्कन गर्छन् नि त, जगदीश्वर नरसिंह केसीको भनाइ, विचार, उसको गुट उपगुट के हो, धारणा के हो, मूल्याङ्कन गर्छन् नि त। तर अहिले अवस्था यस्तो आयो कि तपाईँले पनि अब वरिष्ठ पुराना निवर्तमान नेताहरूको प्रवृत्तिलाई विश्लेषण गर्नुपर्ने अवस्था पनि आयो के, किनभने पार्टीको इमान्दार क्याडरले त्यो गर्नु पनि पर्छ।
होइन होइन।
मैले यसर्थ तपाईँलाई यो प्रश्न अलिकति कोट्याएर सोधिरहेको छु, प्लिज।
अब यसो उहाँहरू पार्टीभित्र धेरै लामो समय त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्शका साथ यो पार्टीलाई यो ठाउँमा ल्याउनका लागि उहाँहरूले धेरै ठुलो कुर्बानी गर्नुभएको छ।
योगदान ठुलो छ।
त्यो योगदानलाई बिर्सिने कुरो छैन, किनभने उमेरले पाएको हुनुहोला, तर पार्टी चलाउन, देश चलाउन युवाहरूको जोस पनि आवश्यक छ र पाकाहरूको होस पनि चाहिन्छ। यो होस र जोसको समायोजनमा पार्टी चल्छ, देश चल्छ। त्यसैले म मेरो पार्टी सभापतिलाई मेरो आग्रह के हो भने हिजो निवर्तमान पार्टी सभापतिज्यू एउटा गुटको मात्रै सभापति बन्न खोज्नुभयो, एउटा गुट चलाउनु भयो, काङ्ग्रेसको सभापति हुनुभयो, तर गुटलाई मात्रै प्रोत्साहित गर्नुभयो। तर मैले अहिलेको सभापतिज्यूलाई के भन्छु भने तपाईँ अब गुटको सभापति होइन, तपाईँ सिँगै नेपाली कङ्ग्रेस पार्टीको सभापति बन्ने प्रयत्न गर्नुहोस्, सभापति काङ्ग्रेसको बन्नुहोस् र पार्टीभित्रको भागभन्डा जो 40 र 60 को जो प्रावधान हिजोदेखि चल्दै आयो नि, यो 60 र 40लाई अन्त्य गर्नुहोस्। अब भागभन्डा होइन पार्टीमा, किनभने भोलि 60मा पनि नपर्ने, 40मा नपर्ने, पार्टीभित्र लामो समय दुःख गरेर त्यहाँ काम गरेर आएकाको चाहिँ कहाँ हो त ठाउँ? त्यसले गर्दा यो 40 र 60 होइन, उसको मूल्याङ्कन, ऊ कति पपुलर छ, ऊ कति निष्ठावान छ, कति पुरानो हो, कति पार्टीभित्र काम गर्दै आयो, पार्टीमा उसको लगानी कति हो, यो सबै चिजको मूल्याङ्कन गर्ने भने पार्टीको सभापति लगायत केन्द्रीय कार्य समिति हो।
हो,
त्यसले आउने दिनमा अब यो पन्छौनीतिर भन्दा पनि सबैलाई समेटेर अगाडि बढ्नेतिर लाग्नुपर्छ। त्यसकारण म यी जस्तो भन्नुहोस्, अब अहिले देखेका जो नेताहरू छुट्टै समूह बनाएर हिँडिरहनु भएको छ। अब यसमा के छ भने नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, वाद विवाद संवाद प्रतिवाद सबै चिज हुन्छ। हामी आफ्ना विचार, हिजो मैले मेरो पार्टी सभापति शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँले गरेका कमी कमजोरी गल्तीका बारेमा मैले स्पष्ट बोलेर आएँ। दशौँ वर्षसम्म मैले आफ्नो कुरो, उहाँ शक्तिमा हुनुहुन्थ्यो नि, उहाँ पावरमा हुनुहुन्थ्यो नि, तर मैले आफ्नो तर्क उहाँले गरेको पार्टीभित्र भएको गुटको गतिविधि, पार्टीभित्र विधि मिचेको विषय, पार्टीका विधानलाई मिचेर काम गरेको विषय, पार्टीको हर नियुक्ति गर्दाखेरि खल्तीबाट निकाल्ने प्रवृत्ति र सरकारी नियुक्तिमा पनि त्यही ढङ्गको प्रवृत्तिका विरुद्धमा आवाज उठाउँदै आएको।
तर पनि तपाईँको आफ्नो तर्क राख्नुभयो तपाईँले
त्यसैले अब हिजो त्यो गल्ती हिजोको नेतृत्वले गर्यो, आजको नेतृत्वबाट त्यस्ता गल्ती गर्न हुन्न, छुट छैन, त्यो समय पनि छैन।
लाई त्यो गल्ती गर्न छुट छैन,
त्यसले गर्दा उहाँहरूले सबैलाई समेटेर लानै पर्छ भन्ने कुरामा त कुनै दुविधा भएन। तर म आदरणीय नेताहरूलाई आउनुहोस्, एकै ठाउँमा बसेर 15 महाधिवेशन प्रतिस्पर्धा गरौँ। गगनलाई सभापति हुन नदिनका लागि कोसिस गर्नु न पार्टीभित्र आएर, त पार्टीभित्र बाहिर वितण्डा मचाएर पार्टीलाई झन् कमजोर भएको पार्टीलाई झन् कमजोर बनाउनेतिर नलाग्नुहोस्।
प्रक्रियागत ढङ्गले प्रतिस्पर्धा गर्नु पर्यो।
प्रक्रियागत रूपले आउनुहोस्, यहीँ भित्र प्रतिस्पर्धा गर्नुहोस्। भोलि प्रतिस्पर्धा गर्दाखेरि त्यो सम्पूर्ण शक्ति एक भएर गगनका विरुद्धमा सभापति उहाँहरू लड्न त पाउनुभयो नि त, लडे भयो नि त। अनि उहाँलाई प्रतिस्पर्धामा कमजोर बनाउन सक्नुभयो भने भइगयो नि त। अनि भोलि 15 महाधिवेशनले निर्णय गर्ला नि त। अहिलेदेखि अब 15 महाधिवेशनभित्र छिर्न पनि अलि आँट नगरिहाल्ने होइन, हामी कमजोर हुन्छौँ कि, हामी कमजोर छौँ कि, गगनै थापा सभापति प्रतिस्पर्धा गगनै थापासँग गर्दा हामी सक्दैनौँ कि भन्ने डर पनि भयो छ।
त्यस्तो डर मान्नु भएन। प्रतिस्पर्धा गर्दाखेरि जे परिणाम आउँछ स्वीकार गरेर जाने हो नि लोकतन्त्रमा।
त्यसरी तयार भएर आउनु पर्यो।
तयार भएर आउनुहोस्। म नेताहरू, मेरो पनि नेता, म आदर गर्छु, सम्मान गर्छु। त्यहाँ उतापट्टि देखेका सबै नेताहरूप्रतिको मेरो मैसँगको साथीहरू पनि हुनुहुन्छ, मभन्दा नेता पनि हुनुहुन्छ, मैले मान्ने सिनियर नेता नि हुनुहुन्छ, मभन्दा जुनियर साथीभाइ पनि हुनुहुन्छ।
सिनियर पनि हुनुहुन्छ।
यी सबै साथीहरूलाई अब अहिलेको बेलामा जसरी हुन्छ काङ्ग्रेस एक भएर एकताको महाधिवेशन गर्यो। त्यो एकताको महाधिवेशनबाट आउने 5 वर्षको सङ्घीय निर्वाचनमा हिजोकै जस्तो सशक्त पार्टी, दरिलो पार्टी, बलियो पार्टी, सरकार चलाउने पार्टी निर्माण गरेर अगाडि बढौँ। मेरो चाहिँ उहाँहरू नेताहरूलाई यही अनुरोध हो।
तपाई लगायत नेपाली काङ्ग्रेसका प्राय सबै नेताहरूले भन्नुहुन्छ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पद्धति र प्रक्रियामा नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताले विश्वास गर्छन् र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र सिङ्गो नेपाली काङ्ग्रेस पार्टी पङ्क्ति चलेकै यसरी हो भन्नुहुन्छ र सार्वजनिक रूपमा नेताहरूले स्वीकार पनि गर्नुहुन्छ। गुटगत छलफल भेला गर्न पाइयो होइन, तर पार्टी एक भएर जाने सवालमा प्रक्रियागत पद्धतिलाई मान्नुपर्छ भन्ने कुरा छ।
पाइयो, त्यो केही छैन,
यो गुटगत छलफल र भेला गर्न पाइने खुल्लमखुल्ला छुटका कारण पनि पार्टीमा यस खालको बेमेल मौलाएको हो कि यसरी बुझ्न मिल्छ?
होइन। यसो अब के हुन्छ भने पार्टी एउटा सुन्नु
जस्तो मान्छेलाई अलिक बढी स्वतन्त्रता दिँदाखेरि झन् धेरै बिग्रियो भने जस्तो हो।
होइन, काङ्ग्रेस पार्टी नै स्वतन्त्र छ, पार्टीभित्रका सबै कार्यकर्ता स्वतन्त्र पनि छन्। विधिको पार्टीको विधानले केही चिजहरू डोराएको पनि छ, तर पार्टी नेपाली काङ्ग्रेस हाम्रो पद्धति, हामी लोकतान्त्रिक पार्टी, लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी, हामीले आफ्नो विचार स्पष्टसँग राख्न सक्छौँ। हामीले हिजो गिरिजा हुँदा पनि राख्यौँ, सुशील कोइराला हुँदा नि राख्यौँ, शेरबहादुर देउवा हुँदा नि राख्यौँ, पार्टीको विधि मिचिएको विषयमा राख्यौँ, पार्टीका गतिविधिमा अनियमितता भएको विषय पनि राख्यौँ। त्यो चिजमा पार्टीमा एउटा जीवन्त पार्टीमा गुट हुन्छ। तर म के हो भने अब 15 महाधिवेशनमा गुट हुन्छ, एउटा दुईजना, तिनजना, चारजना, पाँचजना सभापति उम्मेदवार हुनुहोला, पाँचवटा गुट भयो। तर पाँचवटा गुट भएर जब एकजना सभापति भइसकेपछि त्यो पाँचै चारैजना अरू थप सभापति उम्मेदवारलाई पनि समेटेर सभापतिले अगाडि जाने, हार्नेले जित्नेलाई नेतै मान्ने, सभापतिमा प्रतिस्पर्धै गरे पनि त नेता जितिसकेपछि त त्यो नेता त उही हो नि। हो, त्यो प्रवृत्ति काङ्ग्रेसभित्रको हिजोको इतिहास हो। र भोलि पनि प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गर्दाखेरि जो जित्छ जित्ने नेता भइगयो, सभापति भइहाल्नुभयो। हार्नेलाई समेटेर पार्टी सभापतिले पार्टीलाई एक बनाएर लाने दायित्व जिम्मेवारी सभापतिको नेतृत्वको हुन्छ।
काङ्ग्रेस पार्टीभित्रको यो गुटगत स्वतन्त्रता भनौँ न, यसले मनहरूलाई मिलाएर लान सक्छ? अहिले त नसकेको भन्ने देखिएको छ नि।
होइन, अब यो
प्रजातान्त्रिक प्रक्रियाका हिसाबले आफ्ना मन मिल्ने होइन, नजिकका साँठगाँठ मिल्नेहरूसँग बसेर छलफल चर्चा परिचर्चा गर्न पाइयो, मतलब गुटगत भेला छलफल गर्न पाइयो।
पाइयो, सुन्नुहोस्
यसैलाई बढी प्रश्रय दिन मनहरू मिल्नका लागि समस्या उत्पन्न भएको हो कि
सुन्नुहोस्, गुटगत भेला पनि गर्न पाइयो, समूहगत भेला पनि गर्न पाइयो, पार्टीमा चित्त नबुझेका कुरा पनि राख्न पाइयो, पार्टीको नेतृत्वबाट भएका कमी कमजोरी गल्तीका बारेमा पनि आफ्नो विचार राख्न पाइयो।
पाइयो?
त एउटा चिज के पाइएन भने नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहने अनि काङ्ग्रेस पार्टीलाई भोट नहालेर अरू पार्टीलाई भोट हाल्ने चाहिँ त्यो चाहिँ छुट पाइएन। काङ्ग्रेस पार्टीमा त्यो पाइएन।
मतलब पार्टीको आधारभूत प्रक्रियालाई छोड्न पाइएन,
जस्तो मतदाताले कहाँ मत हाल्यो, मतदाता हो, मतदाता हिजो हामीलाई हालेको थिए, अहिले अर्कोलाई हाले, त्यसमा पार्टीको अङ्कुश लागेन।
त्यसमा पार्टीको अङ्कुश लागेन।
तर काङ्ग्रेसको क्रियाशील सदस्य त्यसले त कुनै हालतमा अन्य पार्टीलाई भोट हाल्न पाइँदैन, काङ्ग्रेसलाई हाल्नुपर्छ। अनि काङ्ग्रेसको क्रियाशील हुने, भोट अर्को पार्टीलाई हाल्ने, अनि म आज पनि काङ्ग्रेसै हुँ भन्ने, अनि गुट उपगुट बनाएर दफ्तर भेला बोलाएर हिँड्न पाइँदैन।
हो।
जसले त्यसो गरेको छ, जसले क्रियाशील सदस्य भएर पार्टीको उम्मेदवारलाई मतदान गरेको छैन, सहयोग गरेको छैन, असहयोग गरेको छ, त्यसका बारेमा प्रश्न छ, तर मतदाताको बारेमा प्रश्न हुँदैन।
यहाँनिर एउटा विश्लेषण छ के काङ्ग्रेसभित्र अनुशासनको घेरा अलिकति कमजोर हुँदा, लोकतान्त्रिक प्रक्रिया भन्दै स्वतन्त्रको अभ्यास अलि बढी हुँदा पार्टीलाई मजबुत ढङ्गले एक बनाएर लान नसकिएको, मनहरू मिलाएर लान नसकिएको यस्तो परिस्थिति यसरी उब्जेको भन्ने विश्लेषण पनि छ। तपाईँको यसमा टिप्पणी के हो?
होइन, अब स्वाभाविक रूपले यो पार्टीको सुन्न न, यो पार्टीको स्थापना कालदेखि नै पार्टीभित्र को नेताहरूको बिचको अन्तर्विवाद रहँदै आएकै हो।
एउटा पार्टी हो नि त, पार्टी त एक ढिक्का त हुनु पर्यो नि त, होइन?
जुन बेला यो पार्टीको स्थापना भयो त्यो बेलादेखि अहिलेसम्म जीवन्तरै छ, अहिले पनि छ, त्यो बेलामा पनि थियो। त्यो बेला कम थियो, त्यो बेलामा नेताहरू 3 जना 4 जना बस्थे, हामी पार्टी हामी एक छौँ भन्ने सन्देश दिएपछि देशभरि कार्यकर्ताको बिचमा एउटा सन्देश, पोजिटिभ सन्देश जान्थ्यो।
जान्थ्यो,
त अहिले चाहिँ के छ भने जति एक छौँ भन्दा पनि त्यो पोजिटिभ सन्देश नजानी त्यहाँ त्यो गुटका आधारमा त्यो को उम्मेदवार भएको छ त्यसको विकल्प फरक गुटको उम्मेदवार भयो भने असहयोग गर्ने, क्रियाशीलै सदस्य हुँदा नि असहयोग गर्ने, जुन त्यो प्रविधि बढेको छ यसलाई कसरी घटाउने।
हो,
अब त्यसलाई घटाउनका लागि पार्टीले दरिलो निर्णय गर्न सक्नुपर्छ, दरिलोसँग।
जरुरी छ,
किनभने मतदाताले मत कहाँ हाल्योसँग प्रश्न होइन, क्रियाशील सदस्य हुनेले मत कहाँ हाल्यो भन्ने प्रश्न चाहिँ हो।
होइन? कार्यकर्ता त पार्टीको अङ्कुशमा रहन पर्यो नि त, होइन?
त्यसकारण अहिले पनि अब क्रियाशील सदस्य पनि नवीकरण भइरहेछ, देखिरहेको छु।
पार्टीको अन्डर कमान्डमा रहन पर्यो नि त।
मत फरक पार्टीले हालेको छ त्यो पनि थाहा छ। क्रियाशील सदस्य नवीकरण पनि उसले इज्जत फुर्तीका साथै गरिरहेछ। परिआयो भने उम्मेदवारभन्दा चर्को काङ्ग्रेस भयो उसले व्यवहार देखाउँछ, त्यो पनि नभएको छैन। तर कोही साथीले केही गल्ती गर्यो होला, त्यो गल्तीलाई अब फेरि कोट्याएर नजाउँ, भोलिको दिन ऊ सुध्रिन सक्छ भने ल भइहाल्यो, त्यो पनि छाडौँ भन्ने अवस्था पनि रहला। तर पार्टीको उम्मेदवारको विरुद्धमा प्रस्तावक बनेको छ, समर्थक बनेको छ, उम्मेदवार बनेको छ, अर्को पार्टीमा भोट हालेको छ क्रियाशील सदस्य भएर पार्टीको जिम्मेवार सदस्यहरू अर्को पार्टीमा भोट हाल्ने निर्देशन दिएको छ। अनि त्यस्ता मान्छेका बारेमा स्वाभाविक रूपले प्रश्न उठ्छ र पार्टीलाई शुद्धिकरण भने चाहिँ त्यहाँ हो। शुद्धिकरण गर्नुपर्ने अवस्था बरु जतिजना होस्, एउटा वडामा 20 जना क्रियाशील सदस्य दरिलोसँग म काङ्ग्रेस हुँ जस्तै सुकै सङ्कटमा पनि भनेर बस्ने 20 जना क्रियाशीलले त्यो वडाभित्र भोलि वडा अध्यक्ष जिताउँछ। तर सयौँजना 700 क्रियाशील सदस्य छ, काङ्ग्रेसले भोट ल्याएको छ 250। अब तपाईँ के भन्नुहुन्छ त्यसको जवाफ के? 700 काङ्ग्रेसको क्रियाशील सदस्य भएको ठाउँमा 250 भोट आउँदा त्यसलाई पनि पार्टीले सहयोग बस्नुपर्ने अवस्था छ। अनि त्यो बेला त्यस्ता कार्यकर्ता माथि प्रश्न उठाउँदाखेरि अनि यो दस्तरी वितण्डा मचाउने काम गर्नुहुन्न, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ। पार्टी शुद्धिकरण गरेपछि अनि मात्रै पार्टी सुदृढीकरण हुन सक्छ। त्यसकारण पार्टीभित्र भएका कमी कमजोरी गल्तीहरू हुन सक्छ, कमी कमजोरी गल्तीलाई सुधार्नु पनि पर्छ, नेताले पनि सुधार्नुपर्छ, कार्यकर्ताले पनि सुधार्नुपर्छ। पार्टीको सभापति गगन थापादेखि वडा सदस्यसम्मले सुधार्नुपर्छ, क्रियाशील सदस्यसम्मले हिजो भएका गल्ती सुधार्नुपर्छ। तर सुधारे भोलिका दिनमा पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सशक्त बनाउन सकिन्छ, कसरी हिजोको जस्तै नेपाली कङ्ग्रेस पार्टी बनाउन सकिन्छ भन्ने कुरामा चिन्ता र चिन्तन सबै पार्टीका क्रियाशील सदस्यले गर्नुपर्छ।
अहिले नेपाली काङ्ग्रेस विभक्त अवस्थामा छ, एकजुट हुन नसकेको अवस्थामा छ, मतलब समस्याग्रस्त अवस्थामा छ। तपाईँले भनेका भनिरहेका सबै कुराहरू ठ्याक्कै त्यस्तो देखिँदैन क्या। पार्टीका जिम्मेवार वरिष्ठ नेताहरूले बुझ पचाएको हो, नबुझेको हो, व्यवस्था गरिदिएको हो, एकले अर्कालाई नस्वीकारेको हो, अथवा के हो, होइन, त्यस्तो देखिँदैन क्या।
होइन होइन, अब म चाहिँ
मतलब मैले अलिक बढी कोट्याउन खोजेको कारण के हो भने काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी लथालिङ्ग भएर बस्ने छुट छ,
होइन, पार्टी लथालिङ्ग हुने छुट पनि छैन। पार्टीभित्र भएका सबै नेताहरू अब मलाई लाग्छ नेपाली कङ्ग्रेस धेरै पटक फुट्यो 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 भन्दा भन्दा पनि जुटेको छ, होइन।
जुटेको पनि छ।
अब पार्टीभित्र आफ्ना विचार राखेर वैचारिक रूपले आफ्नै ढङ्गको बहस पनि भइ नै रहेछ। अब उहाँहरूको जुन नेताहरू अहिले आफ्नै ढङ्गले प्रदेशहरूमा भेला गरिरहनु भएको छ, अब उहाँहरू चार तारे झन्डै राख्नु भएको छ, रुख चिन्है राख्नु भएको छ, अरू चिन्ह त्यहाँ छैन, चार तारे झन्डा बाहेक।
छैन
भनेपछि उहाँहरू होला पार्टीभित्र उहाँले समूहमा छलफल गर्नुभयो हो, होइन?
होइन, यो सबै कुरा राख्ने तर पार्टीको प्रक्रिया र पद्धतिलाई नमानेपछि त समस्या आयो नि त, होइन?
प्रक्रिया पद्धतिमा त चार तारे झन्डा रुख चिन्ह राखेर भेला गरेका ठाउँमा त उहाँहरू काङ्ग्रेस होइन, काङ्ग्रेसको विरुद्धमा भेला गर्नुभयो भन्न मिलेन। काङ्ग्रेसै हो, उहाँहरू पनि भोलि अधिवेशन गर्नुभन्दा अगाडि काङ्ग्रेस त्यही बाटोमा आउनुहुन्छ। उहाँहरूले पनि यो अद्यावधिक गर्ने, नवीकरण गर्ने, सबै चिज गर्ने उहाँहरूले पनि गर्नुहुन्छ, बाँकीले पनि, र सबै एक भएर हामी 15औं महाधिवेशन गर्ने बाटोमा जान्छौँ। अन्ततोगत्वा निचोड हाम्रो काङ्ग्रेस एक भएर जान्छ। त्यो अब एउटा जीवन्त पार्टीमा जे जे भइरहेछ त्यो त अलिअलि हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, भोलि पनि हुन्छ। हेर्नुहोस्, राम राज्यमा राम एउटा सीतालाई, अब अहिलेको शब्द मैले त्यो प्रयोग गर्न मिल्छ मिल्दैन, अब अन्यथा नलागोस्, धोबीको बात लाग्यो भनेर भनिएको थियो नि। भन्दा राम राज्यमा त
समस्या थियो भने
आयो भने अहिले त्यो काङ्ग्रेसभित्र अलिअलि यस्ता तिता मिठा झिना मसिना समस्याहरू छन्। यी समस्याहरूलाई निराकरण गर्न पार्टी सभापति बिहानदेखि बेलुकासम्म नेताहरूसँग भेटघाट गर्ने, दुई पक्षीय त्रिपक्षीय बहुपक्षीय छलफल वार्तामा हुनुहुन्छ। मिलाएर लानको लागि उहाँ लचिलो, हदैसम्म लचिलो बनेर सभापतिज्यू अगाडि बढिरहनु भएको छ। अब त लचिलो बन्ने नाउँमा भैँमै झुकाउने गर्न उहाँले पनि हुँदैन। आखिर त सभापति त हाम्रै हो नि, हाम्रो सभापतिको शिर झुकेको भनेको त सबै काङ्ग्रेसको हो नि। त्यस कारण त्यस्तो बाटो पनि नेताहरूले नजानुहोला। तर अन्ततोगत्वा काङ्ग्रेस 15औं महाधिवेशनमा सबै एक भएर एकताको महाधिवेशन हुन्छ भन्ने मलाई लाग्छ।
यो पार्टीको क्रियाशील सदस्यता अद्यावधिक गर्ने, नवीकरण गर्ने, यो अब अथवा नयाँ थप्ने भन्ने विषयमा इतर पक्ष भनौँ न, पूर्व सभापति, निवर्तमान सभापति शेरबहादुर देउवा पक्षीय समूहले यो संस्थापन पक्ष, अहिले गगन थापा सभापति पक्षीय संस्थापन पक्षको यो प्रक्रियालाई स्वीकार नगरेको। 14औं महाधिवेशन पछि शेरबहादुर देउवा सभापति भएर आइसकेपछि अब 15औं महाधिवेशनको तयारीका लागि उति बेलै सदस्यता अध्यावधिक गरिएको, नवीकरण गरिएको, नयाँ थपेको लगायत सबै काम गरेको थियो। तिनै त्यो डिटेललाई फेरि एज it is लैजानुपर्छ भन्दै, मतलब यस्ता अरू पनि के के शर्तहरू होलान् भन्दै अहिलेको यो विशेष महाधिवेशन पक्षीय, गगन थापा पक्षीय तपाईँहरूको यो संस्थापन पक्षले गरेको प्रस्तावलाई नमानेको, स्वीकार नगरेको। यसरी एउटाले अर्काको प्रक्रियालाई स्वीकार नगर्ने समस्याको जड यसैलाई भन्न मिल्ने होला नि, होइन कि के हो?
सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा जो आदरणीय सभापति हुनुहुन्थ्यो, उहाँको पदावधि गएको मङ्सिरभित्र 15औं महाधिवेशन हुनुपर्थ्यो।
हो,
उहाँले मङ्सिरभित्र 15औं महाधिवेशन गर्न सक्नु भएन। र नेपाली कङ्ग्रेसको विधानमा के व्यवस्था छ भने प्रत्येक वर्ष नेपाली कङ्ग्रेस क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने छ भन्ने छ। प्रत्येक वर्ष 82 मङ्सिरमा 15औं महाधिवेशन हुने हिसाबले क्रियाशील सदस्य 82मा नवीकरण भयो।
उहाँहरूले गर्नुभयो,
त्यो हिजोको संस्थापन पक्षले गर्यो, त्यो कुरा हामीले स्वीकारेर आएकै हौँ।
हो,
मङ्सिरमा अधिवेशन भए भए त्यही क्रियाशीलबाट हुन्थ्यो, त्यही नयाँ क्रियाशील जे आएको थियो त्यही लागू हुन्थ्यो।
त्यही लागु हुन्थ्यो,
अब त्यो मङ्सिरमा उहाँले विशेष महाधिवेशन के अरे नियमित महाधिवेशन गर्न नसकेपछि पुसमा आएर विशेष महाधिवेशन भयो र विशेष महाधिवेशन भएर नयाँ नेतृत्व आइसकेपछि अब 83 साल लाग्यो हो।
लाग्यो।
अब 82 सालमा भएको नवीकरण त 83 सालमा त फेरि गर्नुपर्छ। नेपाली कङ्ग्रेसको विधान यो शेरबहादुर देउवा सभापति हुँदाखेरि ल्याइएको बनाइएको विधान हो। त्यही विधानलाई फलो गरेर अहिलेको सभापति अहिलेको कार्य समितिले 83 सालमा पनि क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने कुरो अगाडि सार्यो। अब अहिले चाहिँ नवीकरण गर्नुपर्दा, पहिला क्रियाशील नवीकरण गर्नुपर्दा फोन नम्बर भए पनि हुन्थ्यो, नभए पनि हुन्थ्यो, फोटो भए पनि हुन्थ्यो, नभए पनि हुन्थ्यो।
बाउको नाम दुई पुस्तै भए पनि नभए पनि हुन्थ्यो, मतदाता नामावली क्रम सङ्ख्या नभए पनि हुन्थ्यो, खालि नाम रामबहादुर भन्ने भएपछि क्रियाशील सदस्यमा नाम आउँथ्यो पहिला। अब चाहिँ क्रियाशील सदस्य हुनेले मोबाइल नम्बर दिनुहोस् है एउटा, तपाईँ काङ्ग्रेसको क्रियाशील सदस्य हो, काङ्ग्रेसको जग हो, तपाईँसँग एउटा मोबाइल त अहिले हातमा मोबाइल हरेक 3 करोड नेपालीको हातमा छ, तपाईँको हातमा पनि छ।
छ,
तपाईँ एउटा क्रियाशील सदस्य नवीकरण गर्दा तपाईँको फोन नम्बर सहित दिनुहोस्, हामी तपाईँलाई हिजोको क्रियाशील सदस्यको कार्ड यतो ल्याएर हात हातमा दिने होइन, हामी डिजिटल सिस्टममा लगेर तपाईँलाई डिजिटल कार्ड बनाएर अब तपाईँले आफैले आफ्नो इतिहास काङ्ग्रेसको वेबसाइटमा गएर तपाईँको आफ्नो वडामा गएर तपाईँको नाम सर्च गरेर तपाईँ तीबाट तपाईँ कहिलेदेखि क्रियाशील भए पनि ती पाउनुहुन्छ, तपाईँको इतिहास पनि ती पाउनुहुन्छ, तपाईँले हिजोको तपाईँले पार्टीभित्र गरेको त्याग तपस्या बलिदानी कहिलेदेखि के गर्नुभयो ती पाउनुहुन्छ, तपाईँलाई हामी एउटा सिस्टममा लगिदिन्छौँ है भनेर भन्दा म मेरो आदरणीय नेताहरू किन यो विषयमा के हो मलाई थाहा भएन यो चाहिँ, किनभने यो ठुलो चिज होइन। यसलाई चाहिँ हामी अध्यावधिक मैले भने अध्यावधिक भने पनि, नवीकरण भने पनि, अपडेट भने पनि यही हो।
यही हो।
यति कुरो पार्टीले नयाँ नेतृत्वले माग्दा के भयो
एकदम आदरणीय मान्छेहरूले भुल गर्दा, एकदम माननीय मान्छेहरूले गल्ती गर्दा, होइन, वरिष्ठ मान्छेहरूले भुल त्रुटि गर्दा तपाईँहरूको लेभलको नेताहरूलाई अथवा सिङ्गो पार्टी पङ्क्तिलाई अहिले निकै समस्या परिरहेको अवस्था पनि होइन?
होइन? अब समस्या त के छ भने एउटा सामान्य विषयलाई उचालेर पार्टीका कतिपय क्रियाशील सदस्य अब जस्तो नवीकरण गर्न अध्यावधिक गर्न चाहनेहरूलाई पनि अलिकति भने नि रोकिया छ। अब हुन त हेर्नुहोस्, अब काङ्ग्रेसको 8.5 लाख क्रियाशील सदस्य हो, 5.5 लाखभन्दा बढीले नवीकरण अध्यावधिक गरिसकेको अवस्था हो। अब शिक्षक, निजामती कर्मचारी, शुभेच्छुकहरूले यो पटक नवीकरण गरेका छैनन्, लगभग 40-50 हजारको सङ्ख्यामा ती थिए, त्यो घटे। अब मृत्यु भएका सङ्ख्याहरू नवीकरण नहुने भयो। कतिपय क्रियाशील सदस्य चाहिँ हाम्रो के छ भने यो मध्य प्रतिनिधि सङ्ख्या 17 जना, 27 जना, 37 जना, 47 जना, 57 जना, 77, 78 जना, यसरी यो क्रियाशील सदस्य सङ्ख्याको आधारमा प्रतिनिधि बढ्ने भए हुनाले हामी ठेलीका ठेली क्रियाशील सदस्य लाने, नाम मात्रै लेख्ने, सङ्ख्या मात्रै बनाउने, रियल मान्छे हो कि होइन थाहा छैन, त्यस्तो काम पनि कतिपय ठाउँमा भएको छ। अब त्यस्तो मान्छे त अब हट्यो नि, त्यस्तो क्रियाशील त रहेन नि। अब जो जसरी प्रतिनिधि बढी ल्याउनका लागि बनाइएको क्रियाशील त रहेन। त्यसले गर्दा क्रियाशील सदस्य 5.5 देखि 6 लाख सङ्ख्यामा र कतिपय मृत्यु भइसकेका छ, 4-5, तब त्यही बेला पनि मृत्यु भए मान्छेको पनि क्रियाशील नवीकरण भएर पठाइदिएको छ। किन भन्दा त्यो प्रतिनिधि सङ्ख्याको बढाउनका लागि है। जस्तो मै सभापति हुँदा पञ्चकन्याको 2 नम्बर वडामा 17 जना वडाले क्रियाशील सदस्य मृत्यु भएको भनेर लेखेर पठाएको थियो। पछि अर्को वडासँग प्रतिस्पर्धा गर्नलाई त्यो मृत्यु भएर नाम पनि क्रियाशील सदस्यको नाम गयो कोटा बढी पाउनलाई है।
प्रतिनिधिको कोटा बढी पाउनका लागि।
अब त्यो खालको वितण्डा, त्यो चाहिँ वितण्डा हो, पार्टीभित्र मन पऱ्यो, त्यो पार्टीभित्रको त्यस्तो मनपरी तन्त्र अब चल्दैन। अब त्यो चलाएर बस्नेहरू अब त्यो चल्न नपाएपछि अनि यही ढङ्गले प्रस्तुत भएको हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले आफ्नो क्रियाशील सदस्यता अद्यावधिक गर्ने कुरो, नवीकरण भने पनि, अपडेट भने पनि यो कुरो भरै क्रियाशीलको लागि उपयुक्त र डिजिटल सिस्टममा, अब डिजिटलाइज सिस्टममा पार्टीलाई लिएर जाने प्रावधान जो छ, पार्टीले जे काम गर्न खोजेको छ यो राम्रो काम हो। राम्रो कामको थालनी ढिलै भए पनि सुरु भएको छ।
जस्तो अहिले पार्टीले निर्णय गरिसकेको छ कि सदस्यता अद्यावधिक नवीकरण जे गर्नुपर्ने हो गरिसक्नुपर्छ भन्ने निर्णय गरिसकेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला अनि प्रकाशमान सिंह लगायतका नेताहरूको अद्यावधि भएको छैन।
होइन, अब यसो त उहाँहरू नेताहरू अब अद्यावधिक यो विषय उहाँले उठाउनु, अद्यावधिक गर्दिनँ, नवीकरण गर्दिनँ भन्ने उठाउनु विषय होइन।
अब के हुन्छ?
अहिले यो विशेष महाधिवेशनले एउटा थप काम के गरेको छ भने जेनजी आन्दोलनपछि जो 30 वर्षभन्दा मुनिका युवकहरू नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य हुन कठिन थियो, अहिले यो विशेष महाधिवेशनले 30 वर्षभन्दा मुनिका क्रियाशील सदस्यहरूको बनाउने र केन्द्रीय समितिमा छुट्टै क्लस्टर 30 वर्ष मुनिका युवाहरू प्रतिस्पर्धा गर्छन्। कतिजना हुन्छ? 5जना, 7जना, 10जना भने 30 वर्ष मुनिकाले पनि अब काङ्ग्रेस केन्द्रीय समितिमा पुग्छन्। किनभने यो जेनजी आन्दोलनपछि काङ्ग्रेसले त नयाँ ढङ्गले प्रस्तुत हुँदैछ त, नयाँ ढङ्गले पार्टीलाई परिमार्जित गर्दैछ त। यस्तो परिमार्जित गरेकोलाई नेताहरूले त राम्रो काम हो यो त, युवकहरू काङ्ग्रेसको केन्द्रीय समितिमा पुग्दैछन् त 30 वर्ष मुनिका, यो त राम्रो कुरो होइन। नत्र भने त 50 वर्षभन्दा तलका मान्छे काङ्ग्रेसमा क्रियाशील केन्द्रीय समितिमा पुग्न कठिन थियो, त्यो अलिअलि पुगिरहेको थियो यो बिचमा, यो अलि पछिल्लो चरणमा। नत्र भने गिरिजाको बेला समयसम्म त सम्भावना थिएन,
थिएन,
सुशील दाईको पालासम्म पनि सम्भावना थिएन।
हो,
त्यस कारण के छ भने अहिले पार्टीमा सबै खाले क्रियाशील सदस्यता लिने 21 वर्षदेखि 80 वर्षको उमेरसम्मका कोही पनि मान्छे काङ्ग्रेसको केन्द्रीय समितिमा पुग्न सक्ने परिस्थितिको वातावरण बनाइएको छ। यो कुरालाई त नेताहरूले स्वीकार्ने हो नि। नेताले राम्रो काम गर्न थालेछौ, सभापतिलाई धन्यवाद दिनु पर्यो नि। राम्रो कामको प्रारम्भ गर्दा त जसले गरे नि स्वीकार्नु पर्यो नि।
तर नेताहरूले स्वीकार्नु भएन।
अब स्वीकार्नु भएको छैन, मलाई लाग्छ उहाँहरूले स्वीकार्नुहुन्छ।
अहिलेसम्मको लक्षण हेर्दाखेरि
नेपाली कङ्ग्रेस एक भएर एकताको महाधिवेशन 15औं महाधिवेशन हुन्छ, बरु 2 महिना ढिलो होला महाधिवेशन होइन। म असोज 17, 18, 19 तोक्या छ, बरु मङ्सिर 17, 18, 19 होला होइन। दुई सबैलाई समेट्दाखेरि फेरि क्रियाशील अद्यावधिको समय केही समय थपिनु पर्दा पनि पऱ्यो भने थप्नु पनि पर्छ भन्ने मेरो पार्टी सभापतिज्यूसँग अनुरोध पनि हो। किनभने सबैलाई त मिलाउनु पर्छ नि त।
मिलाउनको लागि सकेसम्म लचक हुन पर्यो।
नेता त सबैले यो पार्टीमा बसेर लामो समय दुःख गर्नुभएकै नेता हो त। उहाँले यो पार्टीलाई यो ठाउँसम्म ल्याउनका लागि उहाँको त्यागलाई त बिर्सनु हुँदैन, उहाँहरू पाएको हुनुहुन्छ।
एउटा यो संस्था पनि इतर पक्षीय नेताहरूबाट मैले सुन्न पाएको कुरा एउटा तर्क के छ भने 14औं महाधिवेशनपछि शेरबहादुर देउवाको नेतृत्वमा जुन केन्द्रीय कार्य समिति बन्यो हैन, काङ्ग्रेसमा त यो वडा, गाउँ, जिल्ला, प्रदेशमा समस्या होइन नि त, केन्द्रमा मात्रै हो नि त अहिले त। यो चाहिँ 14औं महाधिवेशनपछि शेरबहादुर देउवाको नेतृत्वमा जुन केन्द्रीय कार्य समिति बन्यो, त्यो केन्द्रीय कार्य समितिलाई अहिलेको केन्द्रीय कार्य समितिसँग मिसिनुपर्छ, गाभिनुपर्छ, मर्ज गरिनुपर्छ, तब बल्ल विशेषवालाहरूलाई स्वीकार्न सक्ने अवस्था रहन सक्छ भन्ने खालको तर्क हामी सुन्छौँ क्या। अब यसको समाधान कसरी खोजिने होला?
अब
यो सम्भव हुने नहुने के हो?
त्यो चाहिँ सम्भव नहुने विषय हो। किनभने अधिवेशन त्यसो भए 14औं महाधिवेशन भएको थियो, 13औं महाधिवेशनको केन्द्रीय समितिलाई ल्याएर फेरि गाभ्न पर्यो नि त। त्यसो गाभ्दै जाने हो भने त विशेष महाधिवेशन त भएकै हो त। विशेष महाधिवेशन किन 65 100% महाधिवेशन प्रतिनिधि उहाँहरू सहित आएर प्रतिस्पर्धा गरेको भए सभापति चाहिँ तत्कालीन परिस्थितिमा गगन थापा बाहेक कसैले जित्न सक्दैन थियो। त अरू पदाधिकारी फरक हुन्थ्यो, यही ढङ्गको नहुन पनि सक्थ्यो, किन प्रतिस्पर्धाले फरक ढङ्गले पनि पदाधिकारी बन्न सक्थ्यो नि। तर उहाँहरू विशेष महाधिवेशनै भाग नलिनु भएन। अनि विशेष महाधिवेशन 65% भने एकपक्षीय देखियो होइन। त्यो एकपक्षीय देख्दाखेरि एकपक्षीय केन्द्रीय समिति देखियो। त्यहाँ त अहिले पछिल्लो चरणमा 19 जना जो मनोनित गरे त्यो हिजो शेरबहादुर आदरणीय सभापति शेरबहादुर देउवासँग भए पनि छ, शेखर कोइरालासँग भएका नजिक भएका साथीहरू पनि हुनुहुन्छ, अझै पनि मनोनित गर्नु छ उहाँहरूसँग नजिक भएका। यो होइन, भागभन्डा होइन, जो केन्द्रीय समितिमा पुग्नुपर्ने, देखिनुपर्ने, यो केन्द्रीय समितिमा हुनुपर्थ्यो या यतिको मान्छे भन्ने मान्छेलाई सभापतिको त्यो दायराभित्र, मनोनित गर्ने दायराभित्र त्यहाँ ल्याउने कुरोको प्रस्ताव ठिक, तर अब 14औं महाधिवेशनलाई पनि गाभ्नुपर्छ भन्यो भने फेरि अर्को थरीले 13औं महाधिवेशनलाई पनि गाभ्नुपर्छ भन्ला होइन।
समेट्ने कुरा
अनि जिल्ला जिल्लामा त वडादेखि प्रदेशसम्मको त जे छ यथावत एज it is पोजिसनमा छ। कसैलाई विशेष महाधिवेशनले त हटेन, विशेष महाधिवेशनले हटेको भने केन्द्र स्वयं केन्द्रको सभापति चाहिँ हट्ने, अनि केन्द्रीय सभापति निवर्तमान केन्द्रीय सभापति चाहिँ के हो नि गापिँदाखेरि त्यो मिल्दोजुल्दो विषय होइन। त्यो उहाँले किन त्यसरी उठाउनु भएको छ थाहा छैन। अब उहाँलाई विश्वास छैन भने समस्या कहाँ हो भने निर्वाचन कमिटी बनाउँदा, अनुशासन समिति बनाउँदा, त्यहाँका अरू सामान्य समितिहरू बनाइन्छ, त्यसमा हिजो पनि 3 र 2 गर्थे, 5 जना गर्दा 3-2 हुन्थ्यो। हो, निर्वाचन कमिटीमा संस्थापन पक्ष अहिले सभापतिज्यूको पक्षको 3, उहाँहरूले 2 जनाको नाम दिनुहोस् निर्वाचन कमिटी। अब केन्द्रीय समितिले केही गर्दैन। जब हामी निर्वाचन प्रक्रियामा गइसक्छौँ केन्द्रीय समिति साइडमा रहन्छ, निर्वाचन कमिटीले आफ्नो काम गर्छ। हिजो आदरणीय सभापति शेरबहादुर दाई हुँदा पनि त्यही भयो। हामीले त अझ त्यो बेला त यति पेलान खाथ्यौँ, यति पेलान खाथ्यौँ, हामीले बुझाएको त क्रियाशील पनि स्वीकार नगरेको अवस्था थियो त्यो बेला।
स्वीकार नगर्ने
अहिले त ल्याउनु न, सबैलाई स्वीकार्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले अहिले पार्टीमा यो ऊ नभनिकन केही निर्वाचन कमिटी, अनुशासन कमिटी र अन्य कुन विवाह समितिहरू बनेका छन् पार्टीको भने त्यसमा सबैलाई समावेश गर्नुपर्छ। अझ विशेष रूपमा निर्वाचनै कमिटी हो, पार्टीको 15औं महाधिवेशनको लागि निर्वाचन कमिटी बन्छ, त्यसमा 5 जनाको अथवा 7 जनाको भन्दा 3 जना 4 जना होला, 5 जनाको भन्दा 2 जना 3 जना होला, त्यही हो।
हो। 3-2 होला।
हो, त्यो कुरोमा चाहिँ इमिडिएट गर्नुपर्छ सभापतिले। अब यो 14औंको ल्याएर गापेर के अर्थ भयो त्यो केन्द्रीय समिति उहाँहरूले उही जित हारेको कुरो गर्ने होइन पार्टीभित्र, जित्ने कुरो हामीले 14औं महाधिवेशनको केन्द्रीय समितिलाई ल्याएर गाप्यौँ भनेर हामीले जित्यौँ भनेर देखाउँ, त्यो के अर्थ भएन के, त्यो अर्थ छैन
यो अहिले विशेष महाधिवेशनलाई यो शेरबहादुर देउवा, निवर्तमान सभापति शेरबहादुर देउवा पक्षीय समूहले ठ्याक्कै नस्वीकारेको तपाईँलाई यस्तो लाग्दैन?
होइन। अब नस्वीकारेर त कुरै भएन। उहाँले निर्वाचन आयोग गयो, निर्वाचन आयोगले गगन थापालाई आधिकारिकता दियो, त्यसलाई चित्त बुझाउनु भएन, नबुझाइसकेपछि सर्वोच्च अदालत जानुभयो, न्यायालयले पनि गगन थापाको नेतृत्व स्वीकार्यो, नेतृत्वलाई आधिकारिकता दियो, दिइसकेपछि स्वयं निवर्तमान कार्यवाहक सभापतिले अब सर्वोच्च अदालतको फैसला आइसकेपछि हामी अब यो विषयमा तलमाथि गर्दैनौँ, हामीले स्वीकार्यौँ भनिसकेपछि त त्यही हो नि स्वीकार्ने, नस्वीकार्ने अब सर्वोच्च अदालतले
स्वीकार्यो। उहाँहरू त अझै पुनरावेदनको आशामा हुनुहुन्छ।
होइन कहाँ जाने पुनरावेदन? अब जहाँ त्यो हेर्नुहोस्, पुनरावेदन अब कहाँ जानुहोस् भने म उहाँहरूलाई मेरो आदरणीय नेताहरूलाई सल्लाह, पुनरावेदन 15औं महाधिवेशनमा जानुहोस्, अब त्यहीँबाट पुनरावेदन त्यही हो त्यो नेपाली कङ्ग्रेसको आधिकारिक निर्णायक संस्था, त्यसले निर्णय गर्छ कि हिजोको निवर्तमान कार्यवाहक सभापति सहित अथवा शेरबहादुर देउवाको नेतृत्व ठिक अथवा नयाँ नेतृत्व गगन थापा ठिक भनेर पुनः फेरि जाने ठाउँ त्यो हो।
यो विषय यस्तो सात बुँदेमा पनि छ क्यारे, होइन?
सबैमा त्यहाँ कहाँ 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 छ त्यहाँ जानुहोस्। अब त्योभन्दा सर्वोच्च अदालतबाट फैसला भएपछि अब पुनरावेदन कहाँ जाने भन्ने ठाउँ चाहिँ अन्त देख्दिनँ म। त्यही महाधिवेशन 4700मा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू हुन्छन्, त्यो महाधिवेशन प्रतिनिधिहरूको बिचमा पुनरावेदन गर्न जाने, त्यसले जे फैसला गर्छ त्यसलाई स्वीकार्ने। हामी एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रलाई यत्रो जीवन दान दिएर आउनुभएका नेताहरू, लोकतन्त्रको लागि धेरै जेल नेल भोगेर आउनुभएका नेताहरू, लोकतन्त्र प्राप्तिको लागि धेरैचोटि धेरै किसिमका कठिनाइहरू भोग्नुभएका नेताहरू, त्यसमा म त्यो आदरणीय नेताहरूलाई अन्यथा केही भन्न चाहन्न। आउनुहोस्, त्यही ठाउँमा बसेर पुनरावेदन 15 महाधिवेशनको महाधिवेशन हलले गर्छ, त्योबाट जे आउँछ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्, मेरो आग्रह त्यही हो।
यो अहिलेको विवादलाई सकारात्मक दिशातिर डोराउनको लागि यहाँले एउटा सकारात्मक तर्क गर्नुभयो। हामीले यो समस्याहरू केलाउँदै जाँदा केही नकारात्मक कोणतिर पनि हामीले अलिक बढी चर्चा पनि गऱ्यौँ होला, तर हरेक समस्याभित्र समाधान पनि लुकेको हुन्छ भनिन्छ। यो सकारात्मक पाटोतिर अलिकति अगाडि बढ्न चाहे। नेपाली काङ्ग्रेसभित्रको यो बेमेल र विमतिलाई मिलाउने कुरामा संस्थापन पक्षले 7 बुँदे प्रस्ताव पेश गरेको छ र संस्थापन इतर पक्षले त्यो 7 बुँदे प्रस्तावलाई अपूर्ण यस्तै यस्तै के के शब्दहरूको प्रयोग गरेर त्यो स्वीकार्न सकेको अवस्था छैन। तपाईँले अघि नै आफ्ना तर्कहरू राखिरहँदा तपाईँले केही अब सकारात्मक विश्वास पनि व्यक्त गर्नुभयो, नेताहरूले यस्तो गर्नुहुन्छ म विश्वस्त छु भन्नुभयो, तर अब यसलाई अब एउटा मिल्ने बाटोतिर डोराउनु त पऱ्यो नि त, निर्देशित गर्नु त पऱ्यो नि त।
हो त, ठिक छ।
यसो यसो गर्दाखेरि कुरा मिल्छ, यसरी जानुपर्छ भनेर तपाईँ एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले भन्नुपर्दा तपाईँको विश्लेषण के हो?
होइन, 7 बुँदे सहमत, 7 बुँदेको प्रस्ताव संस्थापन पक्षले अहिलेको इतर पक्षका नेताहरूमा गएको छ। त्यो अब नेताहरूले यो हामीलाई चित्त बुझेन, 7 बुँदेमा 8 बुँदे, 9 बुँदा, 10 बुँदा बनाऊ न, यो चाहिँ थपौँ भन्न पाइयो नि त।
बुँदा थप्न पाइयो, बुँदा थप्न पाइयो।
यो त्यसलाई यो चाहिँ संशोधन गरौँ भन्न पर्यो नि त। उही हामीलाई यो चित्त बुझेन मात्रै त जवाफ होइन नि, चित्त बुझेन मात्रै चाहिँ जवाफ हुँदैन है। यो चाहिँ उही बखडा निकाल्ने कुरा हो। त्यसमा ल 7 बुँदे प्रस्ताव ल्यायो, ल टेबलमा बसौँ, हाम्रो कुरा चाहिँ पनि यो हो, यो 7 बुँदे भित्रै परिमार्जित गरौँ अथवा अर्को दुईवटा बुँदा थपौँ, हाम्रो पनि आखिर त सहमति भने त वाद विवाद संवाद प्रतिवाद र यो निचोड बाधे बाधे जायते तत्त्वबोध भन्छन् नि, वाद विवाद संवादबाट निचोड निस्किन्छ हो नि त।
हो
हो टेबलमा बसेर निवर्तमान कार्यवाहक सभापति, वर्तमान सभापति लगायत दुई पाँचजना नेताहरू बसेर यो आफ्नो घरभित्रको विषय हो त।
हो हो,
सडकमा एउटा देशले अर्को देशसँगको प्रस्ताव हो, 7 बुँदे हामीलाई चित्त बुझेन अर्कोले होइन नि, यो त पार्टीभित्र हो, यहीँभित्र हो, घरभित्र हो।
त्यस्तो पनि होइन।
घरभित्र त चित्त नबुझेको निवर्तमान कार्यवाहक सभापतिले पार्टी अहिलेको तत्कालीन सभापतिलाई फोन गरेर बोलाएर ल सभापति तपाईँ मकहाँ आउनुहोस् भनेर ल यो यो गरौँ भनेर भन्दाखेरि उहाँ तुरन्त त्यहाँ पुग्नुहुन्छ। त्यो भन्न सक्ने हैसियत पनि राख्नुहुन्छ निवर्तमान कार्यवाहक सभापति, किनभने उहाँभन्दा जुनियर पार्टीको होला सभापति भइसक्नु भयो, आफ्नो ठाउँमा छ, तर सिनियर मान्छे हो होइन, त्यो हैसियत राख्नुहुन्छ।
सिनियर मान्छे हो, उहाँले भन्न सक्नुहुन्छ, हैसियत राख्नुहुन्छ,
किनभने सिनियरले कहिलेकाहीँ त्यो नेतृत्वमै पुगेका नेताहरूलाई पनि त्यो हैसियत राख्छन् नि, हो त्यो भन्नु पाउँछ, त्यो भने भइहाल्यो, चित्त नबुझेको।
भन्न पाउँछ।
अब खालि हामी बाहिर भाषण गर्दाखेरि यता वक्तव्य निकाल्दाखेरि 7 बुँदेले भएन, 7 बुँदेले पुगेन, 8 बुँदा बनाऊ न, 9 बुँदा बनाऊ न, 10 बुँदा बनाऊ न, के निचोड निकालौँ न, जसरी हुन्छ समस्याको हल कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ खोजी चाहिँ गरौँ न, त्यो पो बाटो हो त। त्यस कारण त्यो खोजीका लागि अब गगन थापाले घरमा बोलाउँदा नआउनुहुन्छ भने गगन थापालाई बोलाउनु भयो भने उहाँ पुग्नुहुन्छ कि
तपाईँको भनाइअनुसार यो समस्याले निदान पाउने यो सबै भूमिका यो इतर पक्षमा बढी निर्भर छ भनेर बुझ्ने हो।
होइन? त्यो त इतर पक्षले पार्टीको 15औं महाधिवेशन हुँदैछ, 15औं महाधिवेशनको प्रोसिड्योरमा पार्टी जाँदाखेरि यो मान्दिनँ, त्यो मान्दिनँ, यो हुँदैन, त्यो हुँदैन, त्यो त पाए हुँदै भएन। 14औं महाधिवेशन जसरी भयो, 13औं महाधिवेशन जसरी भयो, 15 त्यसरी हुन्छ, प्रोसिड्योर त त्यही हो।
15 पनि त्यसरी हुन्छन्,
अनि त्यो म मान्दिनँ, म अद्यावधिक गर्दिनँ, नवीकरण गर्दिनँ म भने भन्न त मिलेन नि त। नवीकरण गर्दाखेरि हिजो टेलिफोन नम्बर नभए पनि नवीकरण हुन्थ्यो भने आज अनिवार्य टेलिफोन नम्बर देऊ है। हरेक क्रियाशील सदस्यलाई डिजिटल सिस्टममा लैजान्छौँ र केन्द्रीय समितिले आज कुनै निर्णय गर्यो भने त्यो सिस्टममा जोड हालिदिएपछि हरेक क्रियाशील सदस्यको मोबाइलमा आज नेपाली काङ्ग्रेस केन्द्रीय समितिले के निर्णय गरेछ त्यो कुरो थाहा हुन्छ।
त्यो त डिजिटल्ली आउने कुरा भइगयो।
डिजिटलले आउने चिज हो। भोलि पार्टीको सभापतिले केन्द्रमा बसेर देशभरिको क्रियाशील सदस्यलाई सन्देश दिनु पर्यो, कुनै निर्देशन दिनु पर्यो, त्यो डिजिटल सिस्टममा क्रियाशील सदस्यलाई जोडिँदा साथ सभापतिको भर्सन क्रियाशील सदस्यहरूले इमिडिएट पाउँछन्, ए हाम्रो सभापतिको काङ्ग्रेसको धारणा यो छ, अनि गाउँ गाउँमा उसले काङ्ग्रेसको धारणा बोल्न थाल्छ, काङ्ग्रेसको सभापतिले यसो भन्नुभयो भन्न थाल्छ। यो एउटा सिस्टममा पार्टीलाई प्रविधिकोमा जोड्न खोज्दाखेरि किन यो हो भन्ने कुरा चाहिँ म आफै पनि दुविधामा किन हो भनेर मेरो पनि प्रश्न छ क्या नेताहरू।
यो पार्टी काङ्ग्रेस पार्टी अहिले 15औं महाधिवेशन, अझै भनौँ एकताको 15औं महाधिवेशन पनि भनिएको छ, शब्द थपिएको छ।
ठिक छ,
एकताको 15औं महाधिवेशन गर्नका लागि नेपाली काङ्ग्रेस विभिन्न प्रक्रियाहरू, चरणहरू, कामहरू गर्दै गइरहेको छ। यसमा अब केही संस्थापन इतर पक्षका नेताहरूले स्वीकार नगरेको अवस्था छ, संस्थापन पक्षहरूले फकाइरहेको अवस्था छ, मतलब दुवै पक्षमा दन्त बजान लगायतका वाद विवाद चलिरहेको छ। केन्द्रमा भइरहेको एउटा यो खालको सकारात्मक सन्देश जाने त अब यसलाई भन्न सकिन्न, नकारात्मक सन्देश जाने खालको यो खालको बेमेलपूर्ण कुराकानी यो प्रवृत्तिहरू देखिँदा देशभरका काङ्ग्रेस कार्यकर्ताहरूमा प्रभाव भएको त्यो नकारात्मक सन्देशको बारेमा तपाईँ लगायत सम्पूर्ण काङ्ग्रेसका नेताहरूले गरेको विश्लेषण के हो? तपाईँहरू सबै जिम्मेवार कति बन्ने हो? त्यसबारेमा त सबै नेताले आफ्नो आफ्नो हिस्साको जिम्मेवारी लिन पर्ने त होला नि त, होइन र?
होइन, तहगत रूपमा जिम्मेवारी लिनुपर्छ।
हो हो
तहगत मेरो जिम्मेवारी यसमा के हो, कति हो, मेरो हैसियतले के हो।
हो हो,
त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा संस्थापन पक्ष, संस्थापन इतर पक्ष भनेर बजारमा दन्त बजान गरेर आफै बिचमा पार्टीका साथीहरूमा निराश बनाउने परिस्थितिलाई अन्त्य गर्नु।
त्यो अनुसार हो
किनभने आजै फुट्यो, भोलि फुट्यो, पर्सि फुट्यो, के एकताका त शङ्ख चिन्ह के नै आइसक्यो भन्ने प्रचार प्रसार गाउँ गाउँमा पुगेको थियो।
हो
म पनि गाउँमै थिएँ, के भने हेरेँ होइन होइन यो त नचाहिने कुरो भने मैले आफूले त्यहाँ भएका साथीलाई होइन यो नचाहिँदो हावादारी कुरा हो भने। भनेको त हरेक देशभरिका पार्टीका साथीहरूमा काङ्ग्रेस फुट्छ कि फुट्छ कि, काङ्ग्रेस दुई टुक्रा हुन्छ कि भन्ने कुरामा चिन्ता छ। त्यसले गर्दा त्यो चिन्तालाई दूर गर्ने काम पार्टीको नेतृत्वमा बसेका दुवै पक्षीय, इतर पक्षीय, संस्थापन पक्ष सबैले एक भएर अगाडि बढ्नुपर्छ। अझ म चाहिँ अहिले पनि के भन्छु, संस्थापन पक्षले हदैसम्म लचिलो हुनुपर्छ फेरि, किन जहिले पनि नेतृत्व फलेको वृक्षको हाँगो न झुक्छ, फलेको वृक्षको हाँगो नुक्छ।
नुक्छ,
त्यसले गर्दा संस्थापन पक्ष फलेको वृक्ष हो, त्यो फलेको वृक्षले सबैलाई समेटेर लाने थियो। अब हदैसम्म झुक्दाखेरि अब कति झुक्ने भन्ने हो, सीमा होला।
त्यसको पनि एउटा सीमा होला।
तर मेरो चाहिँ मेरो पार्टी सभापतिज्यूलाई हदैसम्म नरम बनेर, हदैसम्म उहाँको कुरालाई सुनेर, हुन सक्नेसम्म कुरो सुन्नुहोस्, जति सकिन्छ त्यति सुन्नुहोस्, तर पार्टीलाई एक बनाउनतिर लाग्नुहोस्। र लागि पनि गर्नु भएको छ। के गर्ने उहाँले भन्नुभएको छ त, को को वरिष्ठ नेता बनाउने बन्नु तयार छु, को कोलाई कहाँ कहाँ के के केन्द्रीय सदस्य बनाउने त्यो पनि उहाँको विधानअनुसार भएको सङ्ख्यामा तयार छु, सबै चिज म तयार छु भन्नुभएको छ त। यो के पनि होइन, यो खालि कता कता उयो हाम्रो एउटा घिउ बेचुवा तरुवा बेचुवाको कथा जस्तो भयो कि यो चाहिँ खालि आफ्नो कुरो मात्रै राख भन्ने, अरूको कुरै सुन्न नचाहने अवस्था भयो भने त कुरो त सुन्नु पऱ्यो नि त। संस्थापन इतर पक्षले पनि संस्थापन पक्षको कुरो सुनेर हामीलाई यहाँ यहाँ चाहिँ चित्त बुझेन, यो चाहिँ यसो गर नि त भनेर निचोड निकाल्ने हो नि त। निचोड निकाल्नको लागि बहस गर्ने हो नि त, छलफल गर्ने हो नि।
अब निचोड निक्लने गरी, समस्याको समाधान निक्लने गरेर त्यो ढङ्गको छलफल र बहसमा केन्द्रित हुन जरुरी छ।
केन्द्रित हुनुपर्छ, छिटो हुनुपर्छ। किनभने हाम्रो महाधिवेशन 15औं महाधिवेशन तोकिसकेका छ। तोकिए तापनि सबैको सहमति हुँदा असोजबाट मङ्सिर पुर्याउन सकेला, केही फरक परेन, 2 महिना ढिलो भयो। तर अहिले मिलेर जानुपर्छ, पार्टी एक हुनुपर्छ, पार्टीलाई टुटफुट हुनबाट बचाउनुपर्छ।
मिलेर जानु पर्यो।
किनभने यो देशमा काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्रसम्म कमजोर हुन्छ, लोकतन्त्रमाथि षड्यन्त्र हुन्छ, लोकतन्त्र समाप्त हुन खोज्छ। त्यसकारण काङ्ग्रेस कमजोर हुन दिनु हुँदैन। काङ्ग्रेस सशक्त छ, बलियो छ। काङ्ग्रेसको डरले पनि यहाँका प्रतिक्रियावादीहरू, यहाँका निरङ्कुश र तावादीहरू ठाडो शिर लाउन सक्दैन। त्यसले गर्दा यो कुरालाई नेताहरू सबैले बुझेको छ। यो काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र समाप्त सिद्धिन्छ भन्ने कुरो पनि सबै नेताले बुझेको छ।
बुझी बुझी पनि बुझ पचाउने अब यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
बुझी बुझी पनि बुझ पचाइरहेको छ, हुनुपर्छ।
यहाँ यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रिय दर्शकहरू, आज हामी ग्लोबल टेलिभिजनको प्रस्तुति ग्लोबल टकमा थियौँ। नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँगको संवादमा थियौँ हामी। हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।